राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सभापति रवि लामिछानेदेखि प्रधानमन्त्री बालेन शाहसम्मले सम्बोधन गर्दै नेपालकै चर्चित नेतादेखि सेलिब्रेटीसम्मले दिए शुभकामना। महाधिवेशनमा नगए तापनि रवि लामिछानेजी भन्दै सामाजिक सञ्जाल मार्फत नै गगनले रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए शुभकामना। अरू कुन कुन नेता र कुन कुन सेलिब्रेटीले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबारे के भने, आउनुहोस् यस भिडियोमा विस्तृत रूपमा चर्चा गरौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनलाई लक्षित गर्दै नेपालका चर्चित नेतादेखि सेलिब्रेटी र पत्रकारहरूले शुभकामना सन्देश दिएका छन्। काङ्ग्रेसका सभापति गगन थापादेखि एमालेका चर्चित नेता योगेश भट्टराई, चर्चित पत्रकार विजय कुमार पाण्डे र नेकपा एमालेकी चर्चित नेत्री उषा किरण तिमल्सिनाले समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिएका छन्। साथै ओली, प्रचण्ड र गगनले राष्ट्रिय स्वतन्त्र पार्टीको निम्तो अस्वीकार गरेको प्रति भएको टीका टिप्पणी पनि यस भिडियोमा चर्चा गर्नेछु। आउनुहोस् भिडियोको सुरुवात गरौँ गगन थापाले रवि लामिछानेजी भन्दै दिएको शुभकामना सन्देशबाट। प्रिय रवि लामिछानेजी, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी तथा रासोपा परिवार, हार्दिक शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको अवसरमा तपाईँ र सम्पूर्ण रासोपा परिवारलाई हार्दिक शुभकामना। पार्टी स्थापनाको छोटो अवधिमै राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेखनीय जनसमर्थनसहित राष्ट्रिय राजनीतिमा आफूलाई बलियो रूपमा स्थापित गरेको छ। तपाईँको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय छ। यो महाधिवेशन रासोपाका लागि विचार, सङ्गठन र नीति दृष्टिले अझ परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर हो। यो महाधिवेशनले लोकतान्त्रिक मूल्य र अभ्यासहरूलाई आत्मसात गर्न तथा संविधान प्रदत्त नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट, जवाफदेही र थप उत्तरदायी गराउन गति र ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा लिएको छु। तपाईँको आगामी राजनीतिक यात्रा तथा रासोपाको प्रथम महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। जय नेपाल भन्दै काङ्ग्रेस सभापति गगन थापाले रवि लामिछानेलाई प्रिय रवि लामिछानेजी भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा एमाले, काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूले बहिष्कार गरेको विषयप्रति इङ्गित गर्दै नेकपा एमालेकी चर्चित नेत्री उषा किरण तिमसिनाले रासोपालाई पुराना दलहरूले देखाएको हेपाहा प्रवृत्तिको आलोचना गर्दै शुभकामना दिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, हाम्रो देशको रासोपा आजको ठुलो र पहिलो दल हो। पुराना दलका नेताहरू रासोपाको अधिवेशनमा नजाने कुराले उनीहरूमा रहेको संकीर्णतालाई उजागर त गर्छ नै, साथै आजको वस्तुगत स्थिति स्वीकार्न नसकेको पनि देखाउँछ। दलहरू गैरजिम्मेवार हुँदा अन्तत देशले त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। दलहरूभित्रको अन्तरपार्टी लोकतन्त्र कमजोर हुँदा आज पार्टीहरू कताबाट कता पुगेका छन्। आफ्नै पार्टीभित्र लोकतान्त्रिक अभ्यास गर्न नसक्ने पार्टीहरूले आम रूपमा नागरिकहरूको तहमा पनि लोकतन्त्रको अभ्यास हुन नसक्ने र जनता निराश हुने परिस्थिति सिर्जना गर्ने कुरा हामीले भोगिसकेका छौँ। दलहरूको अनुमोदन अन्तत नागरिकहरूले नै गर्ने हुन्। रासोपाका अनेकौं कमजोरी देखिन्छन्। विगतलाई हेरेर र अन्य दलहरूले भोगेको सङ्कटबाट सिकेर यसले आफूलाई संस्थागत रूपमा बलियो साबित गरोस्। रासोपा पार्टीको अधिवेशनको भव्य सफलताको शुभकामना भन्दै सामाजिक सञ्जाल मार्फत उनले पुराना दलहरूलाई कडा चुनौती दिँदै रासोपालाई शुभकामना दिएकी छन्। त्यस्तै नेकपा एमालेका चर्चित नेता योगेश भट्टराईले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सामाजिक सञ्जाल मार्फत नै शुभकामना दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन आजदेखि चितवनमा आयोजना भइरहेको छ। म यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। स्थापनाको छोटो समयमा रासोपाले प्राप्त गरेको चुनावी सफलता प्रशंसनीय र अनुकरणीय छ। जोस र उत्साहको जगमा निराशा र विकल्पको खोजीमा रहेका जनमतलाई आकर्षित गरेर फैलिएको पार्टीलाई विचार, सङ्गठन, नीति र नेतृत्व मार्फत स्थिर गर्ने कार्यभार यो महाधिवेशन सामुन्ने रहेको छ। लोकतन्त्र, संविधान, विधिको शासन, मानव अधिकार, प्रेस स्वतन्त्रता, खुला र बहुलवादी समाज नेपाली जनताको एक शताब्दी लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिहरू हुन्।
संसदको ठूलो दल अनि एकल सरकार सञ्चालनको नेतृत्व गरिरहेको दलबाट यसप्रतिको सम्मान र प्रतिबद्धताको अपेक्षा गरिन्छ। समस्त रास्वपाजनमा हार्दिक शुभकामना भन्दै उनले मुक्त कण्ठले प्रशंसा गर्दै शुभकामना दिएका छन्। त्यस्तै नेकपा एमाले, नेपाली काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा फुच्चे नेताहरूलाई पठाएर राष्ट्रिय स्वतन्त्र पार्टी र जनमतको अवमूल्यन गरेको भन्दै चर्चित पत्रकार राजेन्द्र बानियाले कडा व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै राजेन्द्र बानियाले जनमतको अवमूल्यन गरेकोमा एमाले, काङ्ग्रेस र माओवादीको आलोचना गरेका हुन्। उनले लेखेका छन्, रास्वपाको महाधिवेशन उद्घाटनमा हिजोका दलले प्रमुख नेता पठाउन या जान कन्जुसाइ गर्नुको अर्थ उनीहरूले रास्वपालाई स्वीकार गर्न भएको सकस हो। के गर्नु, जनताले उनीहरूलाई स्वीकार गरे, यिनले चिनेनन्। अब पनि माइन्डसेट चेन्ज नगरे इतिहासमा पढ्न पाइने विगतको कथा बन्ने निश्चित छ भन्दै एमाले, काङ्ग्रेस र माओवादीले जनमतको अवमूल्यन गरेको आशयसहित राजेन्द्र बानियाले कडा टिप्पणी गरेका छन्। यस्तै प्रकारको टिप्पणी चर्चित पत्रकार विजय कुमार पाण्डेले पनि गरेका छन्। रवि लामिछानेले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुरुमा खिसीट्युरी गर्नेहरूलाई अहिले दुई तिहाई ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिएको आशयसहित उनले सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, रवि लामिछानेले 4 वर्ष अघि घन्टी चुनाव चिन्ह भएको एउटा दल स्थापना गर्दा पत्याउने थोरै, हाँस्ने र अप्राकृतिक अवरोध गर्ने धेरै थिए। विशेषतः मुख्य राजनीतिक दलका नेता, कार्यकर्ता र केही मिडियाहरू। समयले सबैलाई समतल बनाइदिन्छ। जितको मात, अहङ्कार र अराजकता र असंवैधानिक प्रावधानप्रति लज्जास्पद व्यवस्थाले कुनै पनि सरकारलाई लामो आयु दिन सक्दैन। रास्वपा पनि यो नियमको अपवाद हुन सक्दैन। जुन संविधान नेपालमा लागू छ त्यसमा पार्टीले सरकार बनाउने हो, न कि सरकारले पार्टी चलाउने हो। मैले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएदेखि लेख्दै आएको छु, डाइनोसरलाई कसैले पराजित गरेको होइन, आफ्नै पुच्छरको भार टाउको र शरीरभन्दा धेरै भएकाले हलचल गर्न नसकेर त्यो प्रजाति सखाप भएको हो। महाधिवेशनको पूर्व सन्ध्यामा रास्वपा सभापति रवि लामिछानेले चितवनबाट दूरगामी महत्त्वको सन्देश दिएका छन्। रास्वपा लोकतान्त्रिक संविधान र जनअधिकार, सुशासन र विकासप्रति कटिबद्ध छ। यी विषयमा कुनै सम्झौता हुने छैन। एउटा सुखद आश्चर्य के छ भने आफूलाई लोकतन्त्रको मसिया ठान्ने दशकौं पुरानो दल नेपाली काङ्ग्रेस महिनौंदेखि आफ्नो महाधिवेशनको रडाको र खुरापातमा व्यस्त रहेको बेला 4 वर्ष अघि स्थापना भएको रास्वपाले महाधिवेशनको भव्य आयोजना गर्दैछ। अनि सिंहदरबारबाट छेउमै रहेको संसद नजाने प्रधानमन्त्री बालेन शाह चितवन चाहिँ पुग्नेछन्। समयले सब थोकलाई समतल बनाइदिन्छ। शनिबार भएको भए देश बनाउने टोलीसँग म पनि जिस्किन्थे, तर आज आइतबार हो। अन्त्यमा रास्वपा नेता, कार्यकर्ता, सदस्य र शुभचिन्तक सबैमा प्रथम महाधिवेशनको शुभकामना भन्दै हल्का व्यङ्ग्य र हल्का कडा रूपमा पुराना राजनीतिक दलदेखि नयाँ राजनीतिक दलसम्मलाई कटाक्ष गर्दै शुभकामना दिएका छन्।